नमस्ते दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तीनजुर अनलाइन मिडिया। म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू। जहाँबाट तपाईँ हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट म हार्दिक स्वागत गर्न चाहन्छु। प्रसङ्ग जोडौँ, एकजना भाइको यहाँनिर दर्दनाक पीडा कथा बोकेर आउनु भएको छ। भाइ नमस्ते, स्वागत छ।
नमस्ते दाइ।
विशेष गरी चाहिँ यो तीनजुर अनलाइन मिडियामा चाहिँ किन आइपुग्नु भयो,
अब कति खोजियो होइन, अब कति खोज्यो भाइ, अनि नभेटेपछि अब मिडियामा हाल भनेर भन्यो। अस्ति पनि त्यस्तै गरेको, अनि त्यही हो। हजुर हजुर।
मिडियासम्म आउनुभयो? वास्तविकता कुरा चाहिँ सुरु गरौँ। तपाईँको भाइको नाम र भाइ कति वर्ष पुगेको थियो?
मेरो भाइको नाम त मिङमा शेर्पा हो, 20 वर्ष भयो। घरमा अस्ति उता काठमाडौँबाट लिएर आएको थियो, उता पनि हराएर अनि धामी झाँक्री लगायो, नभएपछि अनि यता हस्पिटलमा उपचार गर्नु लैजा भनेर भन्यो गाउँलेहरूले पनि होइन। अनि चन्दा सन्डा सब सङ्कलन गरेर उनीहरूले गरिदियो। अनि त्यस्तो गरिदिएपछि यहाँ ल्याएर उपचार गर्दै थियो। अनि गर्दा गर्दै मम्मी चाहिँ एक दिन घर जाने भनेर भन्यो क्या, घरमा पनि फेरि समस्यै छ माथि पनि।
है,
अनि समस्या भएपछि अनि जाने भनेर मम्मी गयो। अनि मम्मी गएपछि ऊ पनि तम्सियो क्या।
जस्तो मिङमा शेर्पा चाहिँ 20 वर्ष भन्नुभयो।
20 वर्ष,
तपाईँहरूको शङ्खसभा कुन ठाउँ अरे?
सङ्खुवासभा चिचिला 2 आले।
चिचिला दुई आहाले। मिङमा शेर्पाको तपाईँ दाइ हुनुहुन्छ।
हजुर,
जस्तो दाइ भाइ चाहिँ त्यस्तो मेन्टल्ली प्रब्लम भएको कति भयो? कति भएको थियो?
त्यो त दाइ 3 महिना भयो।
3 महिना मात्रै?
हजुर, साउनमा भएको, साउन भदौ असोज, अब असोज होइन, 3 महिना भयो।
हजुर, 3 महिना भयो है।
हजुर।
3 महिनाको त्यो भित्र चाहिँ जुन भाइको त्यो आनी बानी एउटा हुन्छ नि, त्यो 3 महिनासम्ममा चाहिँ के के गरिरहेको थियो
त्यसले त के के गर्ने गर्ने नि, यहाँ मलाई त निधारमा ढुङ्गाले हानेर सबै गाउँतिर नि बिगार गरेर अर्काको तार काटिदिएर, त्यसले गर्दाखेरि म गाउँमा पनि त्यहाँ एक दुईजना उयोहरूसँग अब आफ्नो भाइलाई गरेपछि त चित्त दुख्छ होइन।
है? यो टाउकै फुट्ने झनै आएछ है, दुख्छ
अनि नगर्न त्यस्तो के गरेको भनेर मैले भने गाउँको साथीहरूलाई। अनि त्यसो भनेपछि हान्नु भनेर उयो के केहरू गर्दै थियो उनीहरूले पनि। अनि मैले सम्झाएर अनि त्यस्तो
है। भाइलाई हस्पिटल ल्याउनु भयो। यो हस्पिटलको लापरवाहीले हो कि भाइको चाहिँ त्यस्तो के हो?
अलिकति हस्पिटलको यदि भेटायो भने यो मेरो भाइ हो, यसलाई भेटायो भने मेरो नम्बरमा 9749203538 यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर मलाई बुझाइदिनु होला, अथवा प्रहरी कार्यालयतिर फोन गरेर त्यता बुझाइदिँदा पनि हुन्छ। यो भिडियो चाहिँ सबैजना दर्शक दिदी दाजुभाइहरूले चाहिँ हजुर सेयर गरेर चाहिँ सबै समक्ष फिन्जाइदिनु होला भन्ने।
प्रत्येक छिटो भेटिन्छ। अनि अब तपाईँ शङ्खसभादेखि यहाँसम्म आउनुभएको छ, अब तपाईँ घर चाहिँ कहिले जानुहुन्छ?
घर त अब एक दुई दिन भन्दा पनि घर त अब आजै जाने भन्ने योजना थियो होइन। अब भाइ नभेटाएपछि त अब बस्नु पऱ्यो। अब आज र भोलिसम्म बस्छु यतै।
बस्ने मन छ।
भाइ यदि भेटाइहाल्यो भने भाइलाई त्यहीँ हस्पिटलमा फेरि।
अहिले तपाईँ चाहिँ भोक निन्द्रा सबै चाहिँ अब सायदै होइन सक्यो होला होइन, भोक निन्द्रा तपाईँसँग छैन होला होइन।
हजुर
अब भाइको खोजीमै हुनुहुन्छ भाइ
हजुर, भाइको खोजी अहिले पनि उन्तै हस्पिटलमा तल त्यो अस्ति हराएको ठाउँ भन्नेतिर म कति फनफन घुमेर आएँ, नभेटाएपछि अनि त्यहाँ इलाकामा आएर इलाकामा त्यहाँ अस्ति निवेदन दिएँ, निवेदन अस्ति दिएको हुलिया त निवेदन अस्ति दिएको, अनि फेरि आज पनि रिपिट गरेर त्यहाँ चाहिँ गर्नु पऱ्यो भनेर गएको।
है, होल्या दिनुभयो,
त्यो हस्पिटल के अरे त्यो प्रहरी छैन रहेछ क्या, त्यो अस्ति निवेदन दिएको दाइ छैन रहेछ। अनि नभएपछि म सरासर आएँ अनि यता आएको।
फेरि फर्किनु भयो है।
हजुर,
भनेपछि
अलिकति के भन्न चाहन्छु भने होइन, प्रहरीले पनि, हाम्रो देशको प्रहरीले पनि, नेपाल प्रहरी हो होइन, अलिकति चाहिँ लापरवाही गरिदिएको हो कि होइन, यस्तो चाहिँ नगरिदिनु होला।
हजुर।
यस्तो मान्छे 81 उहाँलाई के भयो र घोपा क्याम्पमा किन ल्यायो? घोपा क्याम्प जस्तो ठाउँ र जालीले बारेको ठाउँ कसरी चाहिँ नागेर गयो त? 4 दिन भयो। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। यहाँ म उहाँको आफ्नै दाईबाट म सोध्न चाहन्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, रिन्जी शेर्पा।
रिन्जिन शेर्पा। तपाईँ रिन्जिन, तपाईँको भाइको नाम?
रिन्जिन शेर्पा। हजुर, मेरो नाम, भाइको नाम मिङमा शेर्पा।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर सङ्खुवासभा चिचिला वार्ड नम्बर गाउँपालिका 2 आले,
ए, तपाईँको भाइ कति वर्षको?
20 वर्ष।
20 वर्ष।
हजुर, अविवाहित।
विवाहित कि अविवाहित? अनि किन त्यस्तो घोपा क्याम्पको जाली कसरी, कतिको अल्को थियो त्यो जाली?
ठिक्काको हो, अर्को पनि होइन, ठिक्काको हो, खासै हो चाहिँ थियो,
यो जति थियो थिएन, यतिको नि नाग्यो।
यत्तिकै हो, नाग्यो।
यो त हामीले त आँट गर्नु सक्दैन त। फेरि तपाईँले सक्नुहुन्छ आँट गर्नु?
सक्दिनँ।
कसरी नआएको त फेरि?
खै कसरी नाग्यो नाग्यो, अब गार्डहरू थियो हेर्छ होला भनेर मैले पनि भनेको थियो। अनि म त एकछिन टोइलेट गर्नुभित्र छिरेको थिएँ, 5 मिनटमा हरायो क्या, कहाँ गयो
अनि गाडाहरूलाई भन्नु भएन?
भनेको। अब भाइ तिमीले नि हेर्नुपर्छ, हामीले मात्रै हेरेर हुँदैन भनेर भन्छ।
अनि पुलिसले खबर गर्नुभयो,
पुलिस प्रहरीलाई पनि भनेको, प्रहरीले पनि त्यसै भन्छ।
प्रहरीले त्यसै भन्छ। अनि मिडियामा आउनुभयो। अनि
घरमा त के के बोल्ने, सब सुत्दै नसुत्ने, राति सुत्दै नसुत्ने, कहाँ हिँडिदिने खोजेर जानुपर्ने क्या खालि।
कहाँ भेटिन्थ्यो त्यहाँ कि?
अनि कोही खेर कहाँ गोठतिर सुतिरहेको भेटिन्थ्यो, अनि कोही खेर कहाँ पुगेर आफै फर्केर आउँथ्यो, त्यस्तो हुन्थ्यो। अब खै के भन्नु सर, अब एकोहोरे पनि हुन्छ, फेरि बसी पनि रहन्छ, त्यो हरेक हुन्छ फेरि।
बोल्छ कि बोल्दैन त्यसो हिँड्दाखेरि?
बोल्छ, अब बोल्यो भने बोल्छ, अरू मान्छेले बोल्यो भने बोल्छ होइन, बोलिन भन्दा चुप लगाएर हिँड्छ।
खाना चाहिँ अब यसरी हिँड्दाखेरि खाना चाहिँ कसरी खाँदो रहेछ? तपाईँ पहिला पनि हराएको रहेछ,
खोइ खाना त कसरी खान्छ त्यो त मलाई पनि थाहा भएन सर।
काठमाडौँमा चाहिँ कसरी भेट्नुभयो? तपाईँले एकचोटि हराएको भन्नुभएको थियो नि।
काठमाडौँमा नि हो त्यसरी हरायो। अनि यहाँ घरमा फोन आयो, फोन आएपछि अनि हामी त अनि त्यहीँ चिचिलाबाट उजुरी उता भन्नु भनेको थियो, त्यहाँको प्रहरीले सुनिएन क्या। अनि नसुनेपछि उतै गएर दिनुपर्छ भने अनि परै गएको, पर पनि अनि प्रहरीले राम्रै गरेन। अनि नगरेपछि अनि मिडियामा लगाउनु बाध्य भएर लगाएको। अनि मिडियामा लगाएको दुई चार दिनपछि भेटियो।
ए
यो मेरो भाइ यसो गरेर हरायो। अनि अब देख्नुहुने भेट्नुहुनेहरूले प्रहरी कार्यालय अथवा मेरो नम्बर, फोन नम्बर के अरे 9749 20 35 38 मा बुझाइदिनु होला, मलाई कल गरेर पनि।
त्यो हेल्प गर्नु पऱ्यो होइन, हेल्प गर्नु पऱ्यो।
हजुर हजुर।
दर्शकबिन, एक युवा हुनुहुन्छ जहाँ चाहिँ 20 वर्षको मात्रै। तपाईँले किन छोड्नु भएको त्यस्तो बिमारीलाई?
अब म त त्यहाँ
एकजनाले तपाईँ जाँदाखेरि एकजना राख्नु पर्थ्यो नि।
राख्नु त पर्थ्यो, अनि मम्मी थियो, मम्मी घर जाने कि जाने भनेर गइगयो क्या सर। अनि गएपछि अनि मलाई मात्रै छोडिराख्यो। अनि मम्मी गएपछि ऊ पनि तम्स्यो, तम्सेपछि अनि दाइ घर जाउँ घर जाउँ नबसौँ यहाँ भन्यो क्या।
ए उसले
अनि नजाउँ न यहीँ बसौँ, निको भएर मात्रै जानुपर्छ भनेको। अनि भरे गइहालेछ, कतिखेर गएको थाहै भएन।
बा सङ्घसभातिर बाटो लाग्यो कि
खै त्यो चाहिँ बाटो लाग्यो जस्तो पनि लाग्यो, फेरि फोन गर्दाखेरि आएकै छैन भन्छ।
फोन नम्बर चाहिँ बोकेको थिएन उसले?
छैन, फोनै छैन, फोन
त्यसो दाजु तपाईँले भन्ने, तपाईँले चिन्ने मान्छे त्यति धेरै त बेहोस भएको त होइन रहेछ,
ज्ञान भएकै हो हुनुको लागि चाहिँ खै। अनि त्यहाँको त्यो ड्युटीवाला दाईहरूले पनि राम्ररी हेर्नु पर्ने थियो, हेरिन क्या।
तनाव भयो है।
कस्तो खालको अब ड्युटीमा बसिसकेपछि त राम्रोसँगले हेर्नु पर्ने थियो होइन। अघि पनि मैले भनेको भाइ हामीले मात्रै गरेर हुँदैन, तिमीहरूले नै हेर्नुपर्छ भनेर भन।
अनि तपाईँहरूको ड्युटी गर्ने काम चाहिँ के अरे त? ड्युटी नगर्दा भइगयो नि भन्नु नि, यहाँ किन बसेको गाड? कतै यहाँनिर अब त्यही बिमारी त त्यही मेन्टलहरू आउने हो, त्यहाँ सजन मान्छे त आउने होइन।
मैले नि त्यही मैले नि
अनि के को लागि ड्युटी बसेको भनिदिनु नि, जब त्यति गर्नु त पाइन्छ हामीले। किनभने त्यो मेन्टल हस्पिटल अथवा कुनै त्यस्तो बिमारी अलिक राम्रो खालको आउँछ भने त उनीहरू गार्ड बसेको पनि ठिकै हो, तर त्यस्तै मान्छे आउँछ भनेर ड्युटी त राखेको नि उनीहरूलाई, हो कि होइन?
हो।
त्यतिकै उनीहरूको त दायित्व त बन्छ त्यति।
मेरो भाइ त हरायो हरायो होइन, अरू अरू बिरामीहरूलाई पनि त्यस्तो गरेर चाहिँ ड्युटी राम्ररी नगरेर छोडी पठाएर त्यस्तो नगर्नु होला म भन्न चाहन्छु। हजुर हजुर हजुर।
त्यहाँको जस गार्डहरूलाई त्यहाँ चाहिँ लापरवाही गार्डको देखियो।
लापरवाही छ सर
त्यहाँको प्रमुखसँग कुरा गर्नु भएन?
भनेको सर। अब अघि मात्रै म गएर भनेको भेट्छ होला भाइ, भेटिन्छ, टेन्सन नगर भनेर भन्यो। इलाका प्रहरीमा गएर भन त्यहाँ भन्यो, अनि त्यहाँ पनि गएर भनेको दिएको सर,
फोटो दिनुभयो? के भन्यो?
भेटिन्छ भनेर भन्थ्यो।
दर्शकबिन, उहाँ एकदम तनावमा छ। आफ्नो भाइ 20 वर्षको भाइलाई चाहिँ घोपामा चाहिँ लाँदाखेरि त्यहाँदेखि नै हराउँदाखेरि उसलाई टेन्सनमा छ। त्यस कारणले तपाईँहरूले सेयर गर्नुहुन्छ, एउटा धर्म निभाउन सक्नुहुन्छ। किनकि आशा भरोसा भनेको एउटा मिडिया हो कि त पुलिस प्रशासन हो, होइन? त्यहाँभन्दा अब कहाँ खोज्ने उहाँलाई, मोबाइलै लिएर गएको छैन बडा, होइन? खाना खाएको छैन, उहाँको परिवार तनावमा छ, होइन? त्यस कारणले यो भिडियो प्रत्येकले जति चाहिँ दर्शकले हेर्नुहुन्छ त्यतिले सेयर गरिदिनु भने फेसबुक, ट्विटर हरेक ठाउँमा टिकटक काटेर पनि टिकटक पनि लाउन सक्नुहुनेछ। त्यस कारणले उहाँको भाइको फोटो लाउनेछौँ, त्यस कारणले भेटिन्छ कि भन्ने आशा, झिनो आशाले यहाँ सुनाउन आएको छ। अन्त्यमा छौँ र के भन्न चाहनुहुन्छ जहाँ चाहिँ, होइन, के भन्न चाहनुहुन्छ?
अब मेरो भाइ त हरायो होइन, म एकदम तनावमा छु। अब
तपाईँ कुन चाहिँ शब्द अथवा कुन चाहिँ कुराले चाहिँ धेरै पोलिरहेछ, पिरोलिरहेछ अहिले चाहिँ?
भाइ हराएको मलाई त्यहीले लास्टै पोलिरहेको छ क्या।
पिरोलिरहेछ।
अनि यहाँ धरान जस्तो ठाउँमा आउनुभयो शङ्करसभादेखि होइन, पैसा होला नहोला, आफन्त कहाँ कसो होला, तपाईँले त बिजोग पो भइसकेको छ दाइ त।
बिजोग भइसक्यो नि दाइ।
घोपा।
म जान्छु, चिन्छु नि सबै।
अनि तपाईँ त्यो घोपामा जानुभएको भएन?
खाना पुऱ्याउनु सबैको
घोपामा खाना पुऱ्याउनै मेरो काम थियो। अनि यहाँबाट खाना पुऱ्याउनु म जान्थेँ। अब यहाँ घरमा मसँग त्यो जाने दिन आमालाई मैले उसको घरमा भान्जी जाने दिन चाहिँ ल घरमा जाने अरे, खोइ कान्छालाई दे त फोन भनेर मैले भने। अनि त्यतिखेर भन्दाखेरि कान्छा आनन्दैसँगले बोल्यो,
तपाईँले चिन्थ्यो कि चिन्दैन थियो?
मलाई चिन्छ, उसले चिन्छ नि, देख्यो भेट्यो भने त चिन्थ्यो नि, चिन्छ नि, सबै चिन्छ नि, बोलाउँथ्यो नि।
यसो बाटोमा भेट हुँदा चिन्थ्यो, बोलाउँथ्यो?
अनि
अनि के कसरी मेन्टल भन्नु उहाँलाई?
खोइ त्यो मेन्टल त कहिले चाहिँ त्यस्तो हुने, कहिले चाहिँ एकोहोरो भइराख्ने कि, कहिले एकोहोरो भइराख्ने, त्यो ऊ गार्डहरूलाई पनि सलट हानी हिँड्ने, कहिले चाहिँ उसलाई भेटेको बेलामा चाहिँ
अँ अँ
परेड खेलिन्थ्यो अरे क्या भाइ।
अनि परेड खेली हिँड्ने। अनि गार्डले चाहिँ सोचेछ भए गार्डको चाहिँ गार्डकै गल्ती होला जस्तो लाग्छ मलाई, ए यो त मलाई पनि जिस्क्याउँदै पो सलट हान्यो, अब यसलाई छोडेछ बेथाले भनेर भए त्यसले लापरवाही उन त नहेरेको हो कि जस्तो लागेको मलाई चाहिँ।
अँ
त्यो उसले त्यसो गर्दाखेरि बाटो हेरेको रहेछ क्या, त्यो नाच्दै परेड खेल्दै सलट हान्दै उ गर्दाखेरि चाहिँ यहाँबाट फलान्दा म यहाँबाट यहाँ निस्किन्छु भन्ने विचारले बाटो हेर्दै थियो होला।
अँ अँ ए अनि बाठो चाहिँ भयो जस्तो लाग्यो तपाईँको नाति।
दाजु टोइलेट गएछ त्यतिखेर,
परेड खेल्दै त्यो गारलाई चाहिँ जिस्काउँदै थियो। अब कुन ठाउँदेखि भाग्ने भनेर चाहिँ उसले बाटो खोज्दै थियो कि?
जिस्काउँदै बाटो खोज्दै थियो कि त्यही हेरेछ। उँधोपट्टि यस्तै एउटा गेट रहेछ, त्यो गेटमा ताला लगाएको, यहाँ ताला लगाएको, यहाँ ताला लगाएको, यत्रो यत्रो फलामको चापट रहेछ।
अँ अँ
यसो आनन्दै टेकेर उक्लिने ठाउँ रहेछ क्या।
ए अँ
तिन सिँढीमा टेकेछ, तिन सिँढीमा टेकेपछि त्यो नाथे यसो यस्तो तारमा यसरी काँडे जार घुमाएको त त्यो तार त यसरी एक हातले समातेर फाला हानिहाल्छ नि त्यो त।
ए त्यही त
अनि त्यही भएर चाहिँ कहाँ गयो कहाँ गयो देख्ने चिन्ने जान्नेले कुनै कुना कप्चामा पुगे पनि मेरो नाम नामगेल शेर्पा हो, फोन नम्बर 98 98 27 07 43 94मा सम्पर्क गरेर सबैले धर्मै हुन्थ्यो भन्ने हाम्रो चाहिँ आशा त्यही छ।
भन्ने
ठुलो धर्म हुन्छ, त्योभन्दा ठुलो धर्म केही हुँदैन।
केही हुँदैन, बिचरा केही खाँदैछ होला,
हजुर आज 4 दिन भइसक्यो, के खायो होला, यत्रो पानी पर्दैछ, के कहाँ बस्यो होला, न मोबाइल छैन, न ओढ्ने छैन, न ओछ्याउने छैन, कहाँ बस्यो होला, जेबमा पैसा हुनु पर्यो।
न मोबाइल छैन, पैसा पनि हुनु पर्यो। पैसा थियो कि थिएन जेबमा?
पैसा त थिएन दाइ, पैसा थिएन, केही थिएन, सिर्फ लगाएको कपडा मात्रै थियो।
थिएन।
मेन्टल।